राजसंस्था पुनर्स्थापनाका लागि आजबाट सुरु हुन लागेको संयुक्त जनआन्दोलनमा पहिलो दिन जुलुसले टुँडिखेलको परिक्रमा गर्ने भएको छ। सबैतिरबाट आएका जुलुसका टुकुडीहरू रत्नपार्कमा भेला भएपछि टुँडिखेल परिक्रमा गर्ने योजना बनेको हो। काठमाडौँका 7 स्थानबाट राजावादीहरूको जुलुसहरू निस्किएका छन्। मैती देवीबाट निस्किएको जुलुसको नेतृत्व राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले गरे। उक्त जुलुसमा पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको पनि सहभागी भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सिफलबाट निस्किएको जुलुसको नेतृत्व गरेका छन्। त्यस्तै संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको नेतृत्वमा नारायण चौरबाट अर्को जुलुस निस्किएको छ। नयाँ बजारबाट सुरु भएको जुलुसको नेतृत्व डाक्टर प्रकाश चन्द्र लोहनी र त्रिपुरेश्वरबाट निस्किने जुलुसमा केशर बहादुर विष्ट सहभागी भएका छन्। सबै जुलुसहरू 2 बजे रत्नपार्कमा भेला हुने पूर्व तयारी थियो, तर भृकुटी मण्डपमा एमालेको प्रदर्शन नसकिएको हुँदा राजावादीको प्रदर्शनमा केही ढिलाइ भएको छ।